दर्शकबिन, यति बेला चलचित्र पिताम्बर, अन्जिला अनि बसन्त यति बेला देशव्यापी प्रदर्शन भइरहेका छन्। चलचित्र पिताम्बरले आजबाट बक्स अफिसमा 10 दिन पार गर्दैछ। त्यस्तै चलचित्र अन्जिलाले आजबाट बक्स अफिसमा 39 दिन पार गर्दैछ भने चलचित्र बसन्तले आजबाट बक्स अफिसमा 17 दिन पार गर्दैछ। आज हामी यी तिनै फिल्मको आजको अकुपेन्सी कस्तो चलिरहेको छ अनि आज यी तिनै फिल्मले कति ग्रस कलेक्सन गर्न सफल होलान्, साथै आज यी तिनै फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ त्यो पनि हेर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। पहिला चर्चा गरौँ चलचित्र पिताम्बरको बक्स अफिस कलेक्सन बारे। कृषा चौलागाईको निर्देशनमा तयार भएको चलचित्र पिताम्बरले आजबाट बक्स अफिसमा 10 दिन पार गर्दैछ। यो फिल्ममा सौगात मल्ल, दयाहाङ राई, प्रदीप खड्का, अनुविक्रम साई, दिव्या रायमाझी, सुरक्षा पन्त, सुपुष्प भट्ट लगायतका कलाकारहरूको अभिनय रहेको छ। एक्सन जनरामा आधारित यो फिल्मलाई दर्शकहरूबाट एकदमै राम्रो रिस्पोन्स मिलिरहेको छ अनि बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ र दर्शकहरूले यो फिल्मभित्रको कथावस्तु अनि एक्सन पार्ट र नायक सौगात मल्लको कामको एकदमै तारिफ गरिरहेका छन्। चलचित्र पिताम्बरको बक्स अफिस कलेक्सनबारे चर्चा गर्नुपर्दा यो फिल्मको निर्माण टिमको तर्फबाट कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर हामीलाई प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो बक्स अफिसमा 9 दिन पार गरिसक्दासम्म लगभग 5 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 10 दिन पार गर्दैछ र आज दशौं दिनमा पनि यो फिल्मको कलेक्सन राम्रै आउने देखिएको छ। आउनुहोस् अब हामी हेरौँ चलचित्र पिताम्बरको आजको एडभान्स बुकिङ कस्तो भइरहेको छ। लभिङ मल पुलचोकमा 12 बजे पुरै खाली देखियो। बिग मुभिज कमल पोखरीमा 9 बजे राम्रै देखियो। एसीमै 11:30 को हेरौँ, पुरै खाली छ। सिभिल मल सुन्धारामा 12:15, यसमा पनि पुरै खाली देखियो। छाया सेन्टर ठमेलमा 12:30 पुरै खाली। एफक्युब चावेलमा 11 बजे पुरै खाली छ। रेसिङ मल दरबार मार्गमा 3:15 पुरै खाली छ। वान सिनेमाज न्यू बानेश्वरमा 8:30 दुईजना मात्र देखियो। एसीमै 12:15 को हेरौँ, पुरै खाली। सिटी स्क्वायर मल सामाखुसीमा 11 बजे पुरै खाली छ। रञ्जना सिनेप्लेक्स न्यू रोड 10:45 पुरै खाली। किर्तिपुर सिनेप्लेक्स 11:45 दुईजना मात्र देखियो। चलचित्र पिताम्बरको आजको एडभान्स बुकिङ एकदमै कमजोर देखिएको छ। पिएसआर मुभिज गङ्गामा 11:45 पुरै खाली छ। सिके सिनेमा सीतापाइलामा 10:45 पुरै खाली छ। आजबाट वर्किङ डे सुरु भएका कारण यो फिल्मको एडभान्स बुकिङ त्यति राम्रो देखिएको छैन। विश्वज्योति सिनेप्लेक्स जमलमा 12:15 पुरै खाली। वान सिनेमास कालीमाटीमा 1:45 राम्रै देखियो यसमा। भाटभटेनी भक्तपुरमा 12 बजे पुरै खाली छ। ट्रेड मल पोखरामा 11:15 पुरै खाली। मिटोन पोखरामा 3:15 पुरै खाली। नारायणघाटमा 11:45 दुईजना मात्र देखियो। लभिङ मल भरतपुरमा 12 बजे दुईजना मात्र देखियो। भाटभटेनी बुटोलमा 12 बजे ठिकठाकैको देखिएको छ। एपेक्स मल दमौलीमा 12 बजे पुरै खाली। लेम्याक्स सिनेमास 11:45 पुरै खाली छ। विराटनगरमा हेरौँ 12 बजे पुरै खाली। फ्रन्ट सिनेमास धरानमा 12:30 पुरै खाली देखिएको छ। वान स्टोर बिर्तामोडमा 11 बजे यसमा ठिकठाकै देखियो। आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 5 देखि 8 प्रतिशतसम्मको देखिएको छ भने नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 25 देखि 30 प्रतिशतसम्मको देखिने देखिएको छ। यसै कारण आज दशौं दिन चलचित्र पिताम्बरले बक्स अफिसमा लगभग 12 देखि 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने देखिएको छ र यो फिल्म बक्स अफिसमा सफल हुनको लागि अझै धेरै सङ्घर्ष गर्नुपर्नेछ। अब चर्चा गरौँ चलचित्र अन्जिलाको बक्स अफिस कलेक्सन बारे। मिलन चाम्सको निर्देशनमा तयार भएको चलचित्र अन्जिलाले आजबाट बक्स अफिसमा 39 दिन पार गर्दैछ। यो फिल्ममा दयाहाङ राई, एन्जिला तुम्बापो सुब्बा, सुनिल थापा, विजय बराल लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्म नेपाल अधिराज्यभरि लगभग 80 देखि 90 हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले अहिले सातौं हप्तामा आइसक्दा यो फिल्मको सोचमा धेरै कमी आएको छ, तर यो फिल्मले हलहरूमा जति सोच पाएको छ ती सोचमा यो फिल्मको अकुपेन्सी एकदमै राम्रो देखिएको छ। बायोपिक जनरामा आधारित यो फिल्मलाई दर्शकहरूबाट एकदमै राम्रो पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। यसै कारण बक्स अफिसमा पनि एकदमै राम्रो कलेक्सन गरिरहेको छ। चलचित्र अन्जिलाले 50 दिन त सजिलै मनाउने देखिएको छ, तर यो फिल्मको क्रेजलाई हेर्दा यो फिल्मले बक्स अफिसमा 100 दिन मनाउने पनि देखिएको छ। चलचित्र अन्जिलाको बक्स अफिस कलेक्सन बारे चर्चा गर्नुपर्दा यो फिल्मको निर्माण टिमको तर्फबाट 13औं दिनसम्मको मात्र अफिसियल कलेक्सन सार्वजनिक भएको छ। त्यसपछि यता अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। 13औं दिन बक्स अफिसमा पार गरिसक्दासम्म 8 करोड 70 लाखको ग्रस कलेक्सन गरेको यो फिल्मले हामीलाई प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो बक्स अफिसमा 38 दिन पार गरिसक्दासम्म लगभग 11 करोड 30 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 39औं दिन पार गर्दैछ र आज पनि यो फिल्मको कलेक्सन ठिकठाकैको आउने देखिएको छ। आज यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 12 देखि 15% सम्मको देखिने देखिएको छ। यसै कारण आज 39औं दिन चलचित्र अन्जिलाले बक्स अफिसमा लगभग 3 देखि 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने देखिएको छ र चलचित्र अन्जिला बक्स अफिसमा सुपरहिट साबित भइसकेको छ। अब चर्चा गरौं चलचित्र बसन्तको बक्स अफिस कलेक्सन बारे। प्रकाश पुतको निर्देशनमा तयार भएको चलचित्र बसन्तले आजबाट बक्स अफिसमा 17 दिन पार गर्दैछ। यो फिल्ममा प्रकाश पुत, स्वस्तिमा खड्का लगायतका कलाकारहरूको अभिनय रहेको छ। यो फिल्मले सुरुमा त हलहरूमा एकदमै राम्रो सोच पाएको थियो, तर अहिले तेस्रो हप्तामा आइपुग्दा यो फिल्मले प्राय हलहरूमा एक एक मात्र सोच पाएको छ। सोसल ड्रामामा आधारित यो फिल्मलाई दर्शकहरूबाट त ठिकठाकैको रेस्पोन्स मिलिरहेको छ। अफसोस यो फिल्मले बक्स अफिसमा भने औसत कलेक्सन गरिरहेको छ। चलचित्र बसन्तको बक्स अफिस कलेक्सन बारे चर्चा गर्नुपर्दा निर्माण टिमको तर्फबाट अहिलेसम्म कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर चलचित्र विकास बोर्डको तथ्याङ्कलाई हेर्दा यो फिल्मले बक्स अफिसमा 11 दिन पार गरिसक्दासम्म लगभग 2 करोड माथिकै ग्रस कलेक्सन गरेको देखिएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 17 दिन पार गर्दैछ। आज 17औं दिनमा पनि यो फिल्मको कलेक्सन कमजोरी आउने देखिएको छ। आज यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 10 देखि 15% सम्मको देखिने देखिएको छ। यसै कारण आज 17औं दिन चलचित्र बसन्तले बक्स अफिसमा लगभग 2 देखि 4 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने देखिएको छ र चलचित्र बसन्त असफलताको बाटोतिर लागिरहेको छ। दर्शकवृन्द, तपाईहरूलाई कस्तो लाग्यो त प्रदर्शन र तीन चलचित्रहरू चलचित्र पिताम्बर अनि चलचित्र अन्जिला अनि बसन्त कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस्, अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।